काङ्ग्रेस सबैबाट हामी स्वागत गर्छौँ, किनभने देश बनाउनेमा हामी एक्लैले सम्भव छैन, सबै मिलेर हात मिलेर गर्दै यो देश अगाडि बढाउनुपर्छ। त्यही भएर हामी चाहिँ सकभर त एमाले, माओवादी, काङ्ग्रेसकै साथीहरू आउनुपर्छ, किनभने अब त्यहाँ तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ के भइदियो भने गफ बढी भयो, काम भएन। तर यहाँ चाहिँ हाम्रो टिम चाहिँ यस्तो टिम बनाउँछु।
आज यस्तो समिति बन्यो होइन, एउटा गजबको होइन। मलाई लाग्छ मकालु राष्ट्रिय निकुञ्जमा के भन्छ जसरी अहिले पछिल्लो
एउटा यो हामी जिम्मा लिएको छौँ र अहिलेसम्म हामीले श्रम संस्कृति र श्रम गर्दै आएको र यही नामाकरण भएर चाहिँ श्रम संस्कृति पार्टी भन्ने एउटा हाम्रो
माटो सुहाउँदो होइन पार्टीमा चाहिँ आबद्ध हुन पाउँदाखेरि एकदम दिलखुस, एकदम प्रफुल्लित र अनि जो कोही हजुरहरू होइन नेपालभरिको अथवा विदेश जति पनि हुनुहुन्छ नि।
अब चाहिँ ल यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
सर्वप्रथम त दिनेश दाईलाई म बधाई दिन चाहन्छु, नगर कार्य समितिको अध्यक्ष हुनुभएको छ होइन। तर आज तपाईँले जसरी अध्यक्ष पदमा हुनुभयो नि, तपाईँ नै चयन हुनुभयो होइन, तपाईँले दाबी गर्नुभएको कि अथवा मेयर साहबले तपाईँले
काम देखेरै होइन हाम्रो समग्र हिजो अस्तिको दिनमा कुराहरू भइरहेको थियो है, प्रत्यक्ष वार्ताहरू भइरहेको थियो, तथापि पनि के हो कसो हो भनेर जिज्ञासा चासो हुन्छ। किनकि
थाहा चाहिँ थिएन, तर उहाँले नै अध्यक्ष मेयर साहबले बनाउनु होला भन्ने चाहिँ त्यो थाहा थिएन।
त्यो थिएन, कसैलाई थाहा छैन।
कसैले।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ ऐतिहासिक नगर कमिटी गठन भइसकेको छ भने अहिले चाहिँ फोटो खिचेर अब घरतर्फ जाने क्रममा यहाँनिर थुप्रै हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, नगर समितिका यहाँनिर सदस्य, अध्यक्ष लगायत सबैजना यसरी फर्किँदै हुनुहुन्छ। ल जेनजी ग्रुप हेर्नुहोस् है, यसरी फर्किँदै हुनुहुन्छ सबैजना।
होइन, त्यो त होइन, अब त्यो त हामीले वास्तै हुँदैन। जो सबैलाई welcome हो, सबैलाई welcome हो, सबैमा हाम्रो सम्झौता हुन्छ। हामी एमाले, माओवादी, काङ्ग्रेस सबैबाट हामी स्वागत गर्छौँ, किनभने देश बनाउनेमा हामी एक्लैले सम्भव छैन, सबै मिलेर हात मिलेर गर्दै यो देश अगाडि बढाउनुपर्छ। त्यही भएर हामी चाहिँ सकभर त एमाले, माओवादी, काङ्ग्रेसकै साथीहरू आउनुपर्छ, किनभने अब त्यहाँ तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ के भइदियो भने गफ बढी भयो, काम भएन। तर यहाँ चाहिँ हाम्रो टिम चाहिँ यस्तो टिम बनाउँछु, हामीले चाहिँ गफ थोरै पसिना धेरै बगाउँछौँ। त्यसो भन्दा चाहिँ सबै पार्टीबाट हामी वेलकमै गर्छौँ, सबैलाई अब गर्ने, सबैलाई आह्वान गर्छौँ।
दाजु कस्तो लागिरहेको छ? ऐतिहासिक पार्टीको सदस्य हुनुभयो नि त तपाईँ,
होइन, अब एकदमै खुसीको कुरो हो।
होइन?
कस्तो भने नि हामीले काम गरेको यसलाई हामीले नै संरक्षण गर्नुपर्छ भन्ने एउटा ऊर्जा जागेर आएको छ र गर्नुपर्छ।
साथ त हुँदैन पुरै।
अझै हामीले यो देशलाई बचाउने टुप्पोमा पुग्नुपर्ने एउटा यो हामी जिम्मा लिएको छौँ र अहिलेसम्म हामीले श्रम संस्कृति र श्रम गर्दै आएको र यही नामाकरण भएर चाहिँ श्रम संस्कृति पार्टी भन्ने एउटा हाम्रो उत्पन्न भएको छ। ऊर्जा भएर चाहिँ अब अगाडि हामीले ल्याउनु पर्ने स्थिति भएको छ। त्यसै कारणले गर्दाखेरि यो हामीले अब बनाउनुपर्छ र हामी माटो छुएर कसम खाइसकेपछि यो माटोलाई माया गर्नुपर्छ भन्ने एउटा हाम्रो मान्यता हो।
खुसी हुनुहुन्छ नि?
एकदमै खुसी छ।
ल
अहिलेसम्म हामीले गरिराखेको यो श्रमको चाहिँ नि जगन्ना गर्नुपर्छ हामीले नै भन्नु, त्यही भएर खुसी मनाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। यहाँनिर हाम्रो खगेन सर, खगेन सर दुई लाइन, दुई लाइन, यहाँनिर दुई लाइन। खगेन सर, हजारौँ लाखौँ मान्छेहरू चाहिँ यो जुन अहिले ऐतिहासिक पार्टी बनेको छ होइन, श्रम संस्कृति पार्टी, कति चाहिँ म सदस्य बन्नुको लागि एकदम लाला, एकदमै उनीहरूलाई चाहिँ नि मन परिरहेको छ, तर अब टाढा भएकोले गर्दा होइन बन्न पाइरहेको छैन। तर तपाईँ त भाग्यमानी रहेछ नि त, आज चाहिँ तपाईँ पनि एउटा सदस्य बन्नुभयो, कस्तो अनुभव भइरहेको छ?
एकदम एकदम यो चाहिँ प्रफुल्लित होइन, आफ्नो देशको माटो सुहाउँदो होइन पार्टीमा चाहिँ आबद्ध हुन पाउँदाखेरि एकदम दिलखुस, एकदम प्रफुल्लित र अनि जो कोही हजुरहरू होइन नेपालभरिको अथवा विदेश जति पनि हुनुहुन्छ नि उहाँहरू चाहिँ यस राम्रो पार्टीमा चाहिँ जोडिनु हुन आबद्ध अनुरोध गर्दछु।
हो हो हस्, धेरै धेरै धन्यवाद सर। ल अहिले चाहिँ हाम्रो खगेन सर हुनुहुन्थ्यो र यहाँनिर फोटो खिच्ने काम पनि भइरहेको छ, यहाँनिर फोटो खिच्ने काम भइरहेको छ।
उहाँसँग पनि हामी केही छिन पछाडि अवश्य कुराकानी गर्ने नै छौँ।
ल फोटो खिच्दिनु, ल आउँछु
उहाँसँग
ल बस्छौँ है, ल है,
तस्बिर साथीहरूले खिचाइराख्नु भएको छ।
ल एकछिनमा है, ल दामी दामी आयो। ल अब चाहिँ ल यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
सर्वप्रथम त दिनेश दाईलाई म बधाई दिन चाहन्छु, नगर कार्य समितिको अध्यक्ष हुनुभएको छ होइन।
धन्यवाद।
तर आज तपाईँले जसरी अध्यक्ष पदमा हुनुभयो नि, तपाईँले चयन हुनुभयो होइन, तपाईँले दाबी गर्नुभएको कि अथवा मेयर साहबले तपाईँलाई तपाईँको काम देखेर चाहिँ यो जिम्मेवारी दिनुभएको के हो? आज नडाडी भनिदिनुहोस् है, आज
हजुर, मैले नढाँटी भन्नुपर्दाखेरि नगर प्रमुख, हजुर नगर मलाई थाहा थिएन, कुनै नाम थाहा थिएन।
थाहा थियो कि थिएन तपाईँलाई?
हिजोसम्म थुप्रो बृहत डिस्कस भएको थियो हाम्रो, तर कसैको थाहा नभए हाम्रो मिना सिंहको बहिनी यहीँ हुनुहुन्छ, प्रसाद भाइ यहीँ हुनुहुन्छ, सबै साथीहरू सबै हुनुहुन्छ, उहाँहरूसँग डिस्कस भएको, तर कसैले थाहा पाएको भन्दाखेरि हामी रणभुलमा थियौँ। तर हजुर
भनेपछि डिस्कस भन्नाले चाहिँ को बन्ने, कसलाई बनाउनुहुन्छ अथवा को बन्ने भन्ने कुरा अब भइराखेको थियो,
हजुर हजुर त्यो चाहिँ भएको थिएन, त्यो चाहिँ
मतलब त्यस्तो कुरा चाहिँ तपाईँहरूमा चल्थ्यो।
हजुर भएको थियो। कसलाई बनाउने हो, कसलाई गर्ने हो भन्ने कुरा एउटा हामीमा कौतूहल जागेको थियो। अब कसलाई चाहिँ दिने हो नगरको चाहिँ जिम्मा भन्ने एउटा थियो, तर त्यो हामीलाई कसैलाई थाहा थिएन।
भनेपछि आज तपाईँलाई यो सरप्राइज हो।
सरप्राइज जस्तो भयो। तर र मलाई अहिलेसम्म मेयर साहबसँग काम गरिरहँदाखेरि उहाँलाई विश्वास लाग्यो र मेरो पार्टीले, मेरो समर्थक, मेरो टिमले पनि मलाई एउटा समर्थन नै जनाउनु भएको थियो।
हजुर,
उहाँहरूको एउटा मनस्थिति बुझ्दाखेरि तपाईँलाई सर्वसहमति भन्ने कुराहरू यहाँ टिमबाट आइसकेको थियो र पनि अब हामी कसैलाई केही थाहा नभएको कारण अन्यलमा थियौँ र आज अचानक सरप्राइज म मेरो काँधमा आएको छ। यो चाहिँ एउटा खदा मेरो काँधमा एउटा धरानको एउटा जिम्मेवारीको दिनुभएको छ नगर प्रमुखज्यूले।
एउटा उपहार स्वरूप तपाईँलाई आज एउटा फरुवा पनि दिनुभएको छ मेरो साहबले।
हजुर हजुर एकदम त्यो छ, तर त्यो चाहिँ मेरो काँधमा एउटा अर्को जिम्मेवारी चाहिँ थपिएको मैले अनुभूति गरेको छु र म सबै काम गर्नका लागि, नगरका कामहरू गर्नका लागि, विकासका कुराहरू गर्नका लागि यहाँ सबै हाम्रो चाहिँ टिम सबैले मलाई अनुमोदन गरिरहेको कारणले यहाँहरूको साथ सपोर्ट सदा हिजो थियो, आज छ, भोलि पनि यहाँ सम्पूर्णको साथ सहयोग सपोर्टको म अपेक्षा राखेको छु यहाँहरूप्रति।
आज धरानमा चाहिँ कोही नभएर तपाईँलाई बनाओ जस्तो लाग्छ कि अथवा तपाईँले आजसम्म गरेको कामको चाहिँ
होइन, एउटा मेरोमा हजुर यो अब कोही नभएर होइन, थुप्रै हुन्छन्, तर त्यो थुप्रैभित्र पनि एउटा चाहिँ म चाहिँ अब नगर प्रमुखको नजरमा केही काम गरिरहेकै थिएछु र हाम्रो टिम श्रम संस्कृति पार्टी भर्खर यो कान्छो पार्टी पनि हो।
हो, के भन्न लाग्नुहुन्छ? को नजरमा?
यो टिममा अहिले धेरै विभिन्न किसिमको तहगत कुराहरू बनाउनु पर्ने भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो चाहिँ एउटा आफ्नो आफ्नो भार, आफ्नो आफ्नो जिम्मेवारी नगर प्रमुखले बाँड्दै ल्याउनु भएको छ। त्यसमा मलाई चाहिँ नगर धरान नगरको मेरो जिम्मेवारी आइरहेको छ, त्यसमा म खुसी पनि छु। खुसी रहँदै गर्दाखेरि मलाई एउटा चाहिँ एउटा जिम्मेवारी पाएपछि त्यो जिम्मेवारीलाई सफल सँगले निर्वाह गर्नको लागि आम मेरो भाइ बहिनीहरू, श्रमदाताहरू, दाताहरूको सहयोग साथ सपोर्टको सदा आशा पनि राखेको छु। यहाँहरूको साथ सपोर्ट नै मेरो लागि ठुलो चाहिँ एउटा सहयोग हुनेछ र सदा मलाई हजुरहरूले हिजो पनि साथ दिनुभएको थियो, आज पनि हजुरहरूले साथ दिनुहोला, भोलि पनि दिनुहोला भन्ने म प्रति आशा पनि लिएको छु।
मेरा दिदी हुनुहुन्छ।
म चाहिँ अब आज चाहिँ एकदमै खुसी लागेको छ होइन। अनि दिनेश दाईसँग चाहिँ, दिनेश दाईको नेतृत्वमा चाहिँ यत्रो धरान जस्तो चाहिँ होइन सुन्दर सहर जसलाई चाहिँ मेयर हरप्रसाद पाण्डेले नेतृत्व गरिराख्नु भएको छ नगर प्रमुखको हैसियतले होइन। तर त्यो नगरमा पहिलो समिति कमिटी जे भए पनि दिनेश बान्तावा दाईको नेतृत्वमा बन्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। किनभने मैले दिनेश दाईलाई एकदमै नजिकबाट देखेको छु, चिनेको छु, बुझेको छु। उहाँसँग हामीले यति धेरै सहकार्य गरिसकेका छौँ। उहाँले चाहिँ पोखाली नेपालीको पहिलो आयोजनादेखि दोस्रो आयोजना सबै चाहिँ सफल बनाइसक्नु भएको छ। अनि त्यो समयमा पनि हामीले जस्तै फिल्डमा हुँदाखेरि त्यो च्यारिटी कन्सर्टहरू गर्दाखेरि कोका खानेपानी दोस्रोको च्यारिटी कन्सर्ट गर्दाखेरि दाइले यति राम्रो गरिदियो। आर्थिकको पाटोबाट चाहिँ जसले चाहिँ स्पोन्सर ल्याउनुहुन्छ होइन, खानेपानीको स्पोन्सर ल्याउनुहुन्छ, कन्सर्टसँग जोडेर यति राम्रो म्यानेज गरिदिनु भएको थियो। अब त्यो कुराहरूदेखि लिएर म धेरै कुरामा अहिले पनि उहाँ श्रमदातालाई आउने खाना खाजा पानी एभ्रिथिङ त्यो डिपार्टमा हेर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ म छोड्छु हो, म धेरै भयो भनेर हामीसँग सेयरिङ गर्नुहुन्छ, तर हामी उहाँलाई छोड्न दिँदैनौँ होइन। यति ठुलो पार्टी बन्दैछ अब होइन, नेपाल अधिराज्यभरि जो काँक्रेढुङ्गाबाट सुरुवात भएको छ, पूर्वको सिमाना पूर्वको सीमारेखाबाट सुरु भएको त्यो यस्तो खुसी लागिरहेछ कि अहिले चाहिँ हामी सबै राम्रो राम्रो मान्छेहरू चाहिँ एकै ठाउँ हुन पाइने भएछ भन्ने त्यो सुखद पलहरू सम्झिँदा पनि एकदम खुसी लागेर आउँछ। दाइ पनि एकदम फेयर हुनुहुन्छ, राम्रो हुनुहुन्छ। हामी त त्यसै छँदैछौँ होइन, आफ्नो कुरा पनि अलिक गफ लाउनु भनेर भन्नुहुन्छ कि।
हो त, गरेपछि
अनि दाजुहरू चाहिँ अभिभावकको रूपमा चाहिँ हुनुहुन्छ। म त कहिले पनि म आफै लिडर हौँ, म अगाडि हौँ, सबै मेरो पछाडि होस् भन्ने कहिल्यै चाहेको छैन। म जहिले पनि पछाडि रहेर अरूलाई चाहिँ फ्रन्ट लाइनमा ल्याउन चाहने व्यक्ति भएकोले पनि दाजु अगाडि आउन चाहिँ एकदमै खुसी लागेको छ। धेरै सहकार्य भएको हिसाबले पनि उहाँलाई चाहिँ मैले यहाँ बधाई दिनको लागि यो फ्रेममा आएको हो। र विदेशतिर पनि मलाई इनबक्स आउँदाखेरि दाइहरूले पनि सामाजिक सञ्जाल त्यति चलाउनुहुन्न, हामी एकदम चलाउँछौँ। इनबक्स आउँदाखेरि चाहिँ एकजना चाहिँ त्यहाँ तपाईँहरूकोमा एकदमै राम्रो व्यक्ति हुनुहुन्छ है भनेर भन्दाखेरि को चाहिँ भनेर भन्दाखेरि चाहिँ दिनेश बान्तावा हुनुहुन्छ, उहाँको चाहिँ बोली पनि राम्रो छ, काम गरे पनि राम्रो छ, एकदमै राम्रो छ भनेर चाहिँ धेरैजना शुभचिन्तकहरूले, दाइको शुभचिन्तकहरूले भन्नुभएको छ। उहाँहरूलाई पनि एकदमै खुसी लाग्यो होला। आज दाइले नेतृत्व गर्दै हुनुहुन्छ, दाइलाई धेरै धेरै बधाई छ। हामी त सँगै सहकार्य गर्छौँ, साथ हमेसा हमेसा हुनेछ। अझै राम्रो गर्छौँ हामी, अझै राम्रो गर्छौँ। अब दिनेश दाइले त योभन्दा राम्रो गर्ने ऊ नै छैन। तर अब टिम भएको टिममा चाहिँ अब टिमको नेतृत्व गर्दाखेरि चाहिँ अलिकति फरकपन चाहिँ हुन्छ। दाइले अझै सक्रियता जनाइदिनु होला र टिमलाई अझै पनि एक्टिभ गराउन सक्नुभयो भने चाहिँ अवश्य हामी अगाडि बढ्न सक्छौँ। दाइलाई धेरै धेरै बधाई छ।
हाम्रो युवा पनि जाँदै हुनुहुन्छ होइन।
जेनजी।
अन्तिममा तपाईँको अन्तिममा लिन्छु उहाँलाई।
ए युवाले बोल्छ पहिला। ए दिदी भने के थाहा छ, माइक पनि लगाइदिनु पर्ने।
उहाँ नगर कार्य समितिको अध्यक्ष हुनुभएको छ होइन, उहाँले त्यो कार्यकुशलता कतिको सक्नुहोला भन्ने अलिकति भनिदिनुहोस् न। हाम्रो
सर्वप्रथम त कार्यकालको शुभकामना हाम्रो दिनेश धन्यवाद। उहाँ यस्तो निष्ठात व्यक्ति हुनुहुन्छ जहाँ चाहिँ हरेक नगरको लागि अहिले धेरै वर्ष अगाडिदेखि मेरो हर्क साम्पाङको प्रत्यक्ष रूपमा लाग्नु भएको छ।
हजुर।
हामी एउटा युवाको तर्फबाट उहाँलाई चाहिँ शुभ कार्यकालको शुभकामना दिन चाहन्छौँ होइन। हामी युवाले पनि उहाँहरूबाट प्रेरित हुनुपर्छ, कति कुराहरू उहाँहरूबाट रेफरेन्स लिएर हामी युवाहरू चलायमान हुनुपर्छ कति कुराहरू। त्यही भएको कारणले उहाँ मेरो हर्क साम्पाङको काम देखेरै होइन हाम्रो समग्र हिजो अस्तिको दिनमा कुराहरू भइरहेको थियो है, प्रत्यक्ष वार्ताहरू भइरहेको थियो। तथापि पनि के हो कसो हो भनेर त जिज्ञासा चासो हुन्छ, किनकि
थाहा चाहिँ थिएन, तर उहाँले नै अध्यक्ष मेयर साहबले बनाउनु होला भन्ने चाहिँ त्यो थाहा थिएन,
त्यो थिएन, कसैलाई थाहा छैन है, कसैलाई थाहा छैन त्यो सस्पेन्स, सबै सस्पेन्स हो।
कसैलाई थाहा छैन। सस्पेन्स नै हो, सस्पेन्स नै हो
तर मैले चाहिँ आकलन गरेको मान्छे हो
भनेपछि उहाँले आज यहाँ अनाउन्स गर्नुभयो नि, यहीँ मात्रै भएको,
त्यो चाहिँ। म चाहिँ के भयो भने मलाई चाहिँ थाहा थियो भन्नाले, मलाई थाहा थियो भन्नाले हामीले यो विचार गरेको मान्छे हाम्रो फिल्डमा राइट त्यही भएको
उहाँलाई बनाउन होला कि भन्ने चाहिँ थियो।
यस,
हाम्रो सराउन्डिङमा मान्छे को छ त प्रत्याशी भन्ने कुराहरू हामीले फिल गर्दाखेरि यसो हाम्रो टिममा कुराहरू गर्दाखेरि त प्रत्याशी उहीँ हो। त्यही भएको कारणले हामीले सबै निढुक्क भएको थियौँ है। म चाहिँ निढुक्क थिएँ, उहाँ हामी सँगै हुनुहुन्थ्यो, उहाँलाई मेरो हर्क साम्पाङले बोलाउनु हुँदैन कि उहाँ र हामी सँगै थियौँ होइन। मलाई त 100% स्योर थियो है, तर मेरो हर्क साम्पाङले हामीले चाहिँ भन्नुभएको थिएन। म सबैको निष्कर्ष म आफै गर्छु। अहिलेको तत्कालको समयमा भोलि गएर त त्यो नगरसभाले फेरि बैठक राख्छ, त्यस पछाडिको फर्दर कुराहरू भन्नुभएको थियो। तर यस चाहिँ हामीलाई कसैलाई थाहा थिएन, यो एउटा
सरप्राइज।
सरप्राइज, नगर समितिको लागि एउटा सरप्राइज हो यो चाहिँ सबैलाई।
सरप्राइजै भयो, ग्रेट सरप्राइज। अन्तमा आज यस्तो समिति बन्यो होइन, एउटा गजबको होइन।
सबैजना अहिले फोटो नखिच्नु न, छिटो ढिलो भयो हामी।
मलाई लाग्छ मकालु राष्ट्रिय निकुञ्जमा के भन्छ
प्लिज आइदिनु भवनतिर, प्लिज तपाईँहरूको प्लिज भवनतिर प्लिज सबैजनालाई अनुरोध गरेँ।
जसरी अहिले पछिल्लो समय यो दुर्लभ वस्तुमा छ नि, त्यस्तै एउटा समिति यहाँ गठन भएको छ होइन।
आर्के त्यो चेयर हटाइदिनु भन्नु न साथीहरू, अलिकति हटाइदिनु, तपाईँको झोली पनि हटाइदिनु न भन्नु न।
यसलाई तपाईँले कसरी लिनुभयो, कसरी हेर्नुहुन्छ?
अब धेरैजना खुसी हुनुहुन्छ आज,
दुर्लभ समिति बनाएको छ आज।
तर ती मध्येमा सबैभन्दा बढी खुसी हुने मध्येमा म पनि होला होइन। लामो समयसम्म जब मेयर हर्क साम्पाङ चाहिँ धरानमा मेयर उठाएर आउनुभयो र 3 वर्ष 3.5 वर्षभन्दा अगाडिदेखि चाहिँ यति लामो अन्तरालसम्म के अरे एकै दिन पनि घाम पानी नभनिकन सहयोग गर्ने श्रमदाताहरूले पूर्णता पाउनु भएको छ। कतै न कतै उहाँहरूले यो समिति नबन्दा अनि यो कमिटी नहुँदा होइन, अनि यो पार्टी नहुँदाखेरि चाहिँ उहाँहरू साँच्चै अपूर्ण हो कि होइन, अपूर्ण हो कि जस्तो लाग्थ्यो, उहाँहरूले कहिलेकाहीँ सेयर गर्नुहुन्थ्यो। त्यसैले आज उहाँहरू सबैले पूर्णता पाउनु भएको छ। दिनेश दाई नगरको अध्यक्ष हुनुभएको छ, उहाँको नेतृत्वमा बनेको टिम सबैलाई बधाई दिन चाहन्छौँ हामी होइन।
सबैजना छिटो उभिदिनु न अनुरोध सबैलाई। नवीन दाजु एकैछिन नवीन प्लिज, हाम्रो नवीन दाजु रिक्वेस्ट गरेँ। समीर
र जो चाहिँ समितिमा हुनुहुन्न उहाँहरूले पनि हाम्रो समिति बनिसकेको छ भन्ने कुरामा ढुक्क हुनुभएको छ।
सर त्यहाँ मिलाइदिनु न, हजुरलाई रिक्वेस्ट, समीर सर रिक्वेस्ट गरेँ। सत्य सर हाम्रो प्रवक्ताज्यूलाई पनि त्यहाँ रिक्वेस्ट सबैलाई।
एकदम दुर्लभ चिज होइन, अघि धेरैजनाले भनिसक्नु भएको छ।
ल रेडी, 1 2 3, क्यामेरा रेडी।
कुनै पनि पार्टीले चाहिँ देशलाई भाषणमा देश बनाउँछु भने तर रियालिटीमा चाहिँ बनाउन सकेन होइन।
सबै मिडिया साथीहरू पनि त्यहाँ एउटा फोटो क्लिकको लागि गइदिनु होला। मिडियाकर्मी साथीहरूलाई पनि फोटोको लागि त्यहाँ गइदिनु प्लिज।
तर अबको अन्तिम आशाको केन्द्र भनेको मात्र हर्क साम्पाङ हो भनेर चाहिँ
अलिक गीत दिनुहोस्।
श्रम संस्कृति पार्टी हो अब अन्तिम विकल्प।
अब त्यो चाहिँ श्रम संस्कृति पार्टी हो भनेर चाहिँ धेरैजनाले चाहिँ के अरे एकदमै धेरै भरोसा गर्नुभएको छ होइन।
मिडियाकर्मी साथीहरू त्यहाँ गइदिनु।
यो भरोसा टुट्न नदिनको लागि, यो विश्वासको लागि जो आज बनेको समिति, जो टिमले चाहिँ एकदम सक्रिय रूपमा तेरो मेरो नभनिकन हामी सबै हो भन्ने हिसाबले काम गर्नुपर्ने हुन्छ होइन।
युवराज सर ढिलो भयो, यता तल किरणजी, अरुण दाई ढिलो भयो, अरुण दाजु ढिलो भयो, छिटो उता तल खाजा खाने साथीहरू छिटो आइदिनु। कोणेमा छुट्नु
एकदमै खुसी लागेको छ।
बधाई दिनुहोस् न त उहाँहरूको।
उहाँहरू सबैलाई मैले अग्रिम बधाई पनि दिइसकेको छु र उहाँले चाहिँ तेरो मेरो नभनिकन यो हाम्रो हो भनेर काम गर्नु पर्यो होइन।
तल हाम्रो खाजा खानुहुने हाम्रो साथीहरू छिटो आइदिनु तलबाट,
उहाँहरूलाई धेरै फलो गरिराख्नु नपरोस्।
छिटो गइदिनुहोस्।
उहाँहरूले अब चाहिँ हामी समितिमा छौँ, त्यो कमिटीमा छौँ, हामी आफैले चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले आउनुभयो र यत्तिकै मेहनत साथ जसरी श्रमदान गर्नुहुन्छ त्यसरी नै समितिमा पनि त्यतिकै सक्रिय रूपमा काम गर्नुभयो भने अवश्य पनि धरानले एक स्टेप अगाडि बढ्दै देश हाँक्न सक्ने अवस्था आउँछ।
किरणजी, अरू कोही छ किरण सर यता? सबै यता आइदिनु। ल गेट रेडी सबै। त्यहाँ टोपी खोल्दा पनि हुन्छ, राम्रो चिनिन्छ। रिक्वेस्ट तपाईँको खुसीको तर
त्यसको लागि सम्पूर्ण टिमलाई फेरि पनि बधाई भन्न चाहन्छु।
ल भयो। भाइ भाइ गइदिनु तपाईँहरू ढिलो भाइ।
धरानदेखि आगोको झिल्का सुरु भएको हो, उसो भए देश बनाउने।
यो चाहिँ के अरे सुरुवात आफैबाट होइन, सुरुवात आफैबाट, किनभने मेयर हर्क साम्पाङ धरानको हुनुहुन्छ, त्यहाँबाट सुरु भएको यो टिम पहिलो टिम हो र यतिको सशक्त उहाँहरूले सबै कुरा बुझ्नु भएको छ होइन। जसरी बाहिरकोले बुझेको छैन भन्ने कुरा होइन, तर उहाँहरूले त जो मेयर हर्क साम्पाङसँग प्रत्यक्ष रूपमा सँगै हिँडेर काम गरेर होइन सबै बुझेर बनेको टिम हो नि त।
हाम्रो साउन्ड सिस्टमको साथी कता हुनुहुन्छ? अपरेटर साथी कहाँ हुनुहुन्छ साउन्ड सिस्टमको?
त्यसैले उहाँहरूले चाहिँ एकदमै सक्रिय रूपमा काम गर्नुभएको भएर चयन्तै राम्रो हुनेछ।
हाम्रो साउन्ड सिस्टमको साथीलाई म यहाँ अलिकति बोलाउन चाहेँ।
एकदमै खुसी छौँ। बधाई भारीका भारी उहाँहरूलाई बधाई।
हस्।
Thank you so much आदरणीय दर्शक महानुभावहरू।
कहाँ हुनुहुन्छ
अहिले भर्खरै मात्रै चाहिँ हाम्रो आदरणीय समाजसेवी मिना सिंहक दिदी हुनुहुन्थ्यो।
साथीहरू?
उहाँले चाहिँ सम्पूर्ण आज नगर कमिटीका पदाधिकारीहरूलाई चाहिँ नि बधाई तथा शुभकामना दिनुभएको थियो।
हाम्रो साउन्ड सिस्टमको साथी कहाँ हुनुहुन्छ? रिक्वेस्ट उसमा आइदिनु। त्यहाँ।